बराहक्षेत्र ८ नम्बर वार्डको यो जितपुर भण्डारी चोकदेखि मैनबारी थापा चोक शिवशक्ति चोकसम्मको 1400 मिटर बाटो कालोपत्रे हुने कार्य निरन्तर रूपमा भइरहेछ। यसमा आएर यसलाई चाहिँ अनुगमन गर्ने र यसको विषयमा आफ्नो समाचारमा लेख्ने अभिप्रायले यहाँसम्म आइदिनु भएकोमा सर्वप्रथम तपाईँलाई धन्यवाद र 8 नम्बर वार्डमा स्वागत पनि छ। यो बाटो वास्तवमै बहुवर्षीय योजना जुन बैठारदेखि इक्राई हुँदै मैनबारी, जितपुर, बागजोडा, चक्रघटी बस स्ट्यान्ड, ठाकुरबारी हुँदै शिवालय मन्दिर, झन्झनपुर र सेरेचोकसम्म आउनुपर्ने आयोजनाको यो मैनबारीदेखि जितपुर खण्ड 1400 मिटरको काम गत आर्थिक वर्ष 79-80 को अन्त्यमा काम सुरुवात गराउन सफल भइएको छ। यसका लागि 4 नम्बर क्षेत्रका पूर्व मन्त्री आदरणीय माननीय ज्ञानेन्द्रबहादुर कार्कीज्यूलाई सर्वप्रथम म हार्दिक आभार तथा नमन व्यक्त गर्न चाहन्छु। यस बाटोलाई आर्थिक वर्षको अन्त्यमा पनि गर्न गराउनका लागि पहल कदमी गरिदिनु भएकोमा र यस बाटोलाई जोया एन्ड ब्रदर्स भन्ने निर्माण कम्पनीले काम गरिरहेको छ, जसको अहिलेसम्मको बैठारदेखि यहाँसम्म आउँदै गरेको बाटोको निर्माण कार्य साँच्चै नै सन्तोषजनक छ र पनि दैनिक जस्तो कार्य भइरहेको अवस्थामा हामी जनप्रतिनिधि, समाजको यत्तिको उल्लेख्य व्यक्तित्वहरूको, सामाजिक व्यक्तित्वहरूको उपस्थितिमा अनुगमन कार्यहरू निरन्तर रूपमा भइरहेछ। यसले पक्कै पनि सकारात्मक रिजल्ट दिन्छ। यो बाटो दीर्घकालीन स्थायित्व हुन्छ भन्ने मैले विश्वास लिएको छु। र यो बाटो बनाउनका लागि जब निर्णय भयो, सहरी विकास, सङ्घीय सहरी विकास आयोजनाबाट यसका सङ्घीय आयोजना कार्यान्वयन इकाइका डी र सिनियर इन्जिनियर सरहरूलाई अशोक राम सरसहित यहाँका विराटनगरका डी तथा सङ्घीय सहरी विकास आयोजनाका डिजी पनि आउनुभएको थियो यहाँ। हाम्रो बडा नगरपालिकाका आदरणीय मेयर साहब सबैले यो बाटो अनुगमन गरेर जानु भएपछिको यो रिजल्ट जुन छोडिएको दुईटा टोल जोड्ने मुख्य बाटोलाई निर्माण कार्य आर्थिक वर्षको अन्त्यमा पनि अगाडि बढाउन र गर्न गराउन पहल कदमी सबैबाट भयो, म लगायत। यसका लागि सम्पूर्णलाई धन्यवाद दिँदै यो बाटो निर्माण गर्ने क्रममा सामान्य बाधा व्यवधानहरू आए। यहीँ अगाडिपट्टि एकजना चौधरी दाईको पुरानो साबिकको बाटोलाई सिधा बनाउने, बाङ्गो बाटोलाई सिधा बनाउने क्रममा उहाँहरूले योगदान गर्नुभएको, दिनुभएको जग्गा जुन सिमाना चाहिँ साँधमा विवादहरू भए। 3 दिनसम्म म कार्यभाग दिएर गाउँ समाज समुदायलाई राखेर छलफल गरेर उहाँलाई सम्बन्धित पक्षलाई कन्भिन्स गर्नका लागि मेयर साहब पनि, आदरणीय मेयर साहब पनि आउनुभयो। ठेकदार पक्षका र आयोजना पक्षका कर्मचारीहरू सबैजना जनसमुदाय जनप्रतिनिधि बसेर अथक प्रयास र पहल कदमीपछि एउटा निर्णयमा पुगियो र यो कार्य सफल उन्मुख करिब करिब अब लगभग भोलि यो कार्य सम्पन्न हुन्छ होला। यसका लागि यस जितपुर भण्डारी चोकदेखि थापा चोकसम्मका समुदायका मेरा आदरणीय व्यक्तित्वहरू सबैलाई सहयोग र सहकार्यका लागि हार्दिक धन्यवाद तथा नमन व्यक्त गर्दै तपाईँ समुदायका आदरणीय व्यक्तित्वहरूको सदा सर्वदा हामी जनप्रतिनिधिकाहरूका लागि हुने गर्ने विकास निर्माणका कामहरूमा, विभिन्न अन्य समस्याहरूमा साथ सहयोग र हातेमालो गरेर अगाडि बढ्ने किसिमको अपेक्षा लिएको छु र यो सधैँभरि तपाईँहरूबाट माया स्नेह पाइराख्नेछु भन्ने विश्वास लिएको छु। आगामी दिनमा पनि यसले निरन्तरता पाउनेछ। धन्यवाद।
अहिले हामीसँग यस कम्पनीका म्यानेजर या सुपरभाइजर या साइटका सुपरभाइजर हामीसँग हुनुहुन्छ। खै तपाईँको परिचय दिनु न।
मेरो सोमनाथ दाहाल हो। सोमनाथ दाहाल,
यो अहिले कुन कम्पनीले काम गर्दैछ? यो उसले ठेक्का पारेको चाहिँ कति वर्ष भएको छ?
जोया एन्ड ब्रदर्स। 1 वर्ष हो, 1.5 वर्ष भयो भनौँ न।
फेरि कति किलोमिटरको काममा लागि ठेक्का पारेको?
यो जम्मा 6 किलोमिटर हो, पछाडि आएर अरू 1200 मिटर थपेको हो।
जम्मा 6 किलोमिटर। ए भनेपछि यो कहाँदेखि कहाँसम्म गयो यो?
यो बैठार चोकदेखि आएर यो भण्डारी चोकसम्म।
6 किलोमिटर प्लस फेरि 1200 मिटर थपेर लगभग यो कति तपाईँको मोटाइ हो, कति चौडाइ हो, यसबारेमा भनिदिनु न।
यसको मोटाइ चाहिँ 60 mm हुन्छ होइन, यसको 60 mm हो।
हजुर,
लुजमा फिनिसिङमा 50 mm।
लुजमा चाहिँ तपाईँको 60 mm, फिनिसिङमा चाहिँ 50 mm।
50 mm।
अनि लम्बाइ त्यसो के भन्छ, चौडाइ चाहिँ
यो चौडाइ यसको चाहिँ नि 6.5 मिटर हो यहाँ चाहिँ।
तपाईँको यहाँदेखि उहाँ अन्तसम्म पनि तपाईँ यही साइज हो म?
यसको चाहिँ उता यो थापा चोकसम्म चाहिँ 7 मिटर हो।
हजुर
यसको चाहिँ अलिकति बेस यता नाला नभएकोले यो फिजाउन चाहिँ अलिक नपुगेपछि 6.5 मिटर काम गरेको छ।
हजुर। ए जस्ट यो के राजमार्ग भन्छ यसलाई, के भन्छ यो, के छ यो?
यसको त खोइ राजमार्ग त केही नामाकरणै केही भएको छैन। बैठारदेखि यो 18 किलोमिटर हो यसको जम्मा सर्वे भएको चाहिँ।
हजुर
यो चाहिँ हाम्रो यहाँबाट ठाकुरबाडीबाट फर्केर यो शिवालयबाट हुँदै यो सेरेचोकसम्म पुग्ने बाटो हो यो चाहिँ।
हजुर हजुर।
त्यसको चाहिँ डिपिआर तयार भइसकेको छ पहिले नै। अनि यो चाहिँ अहिले 6 किलोमिटरमा यता भएको, उता टुक्रा टाक्री पनि अलिअलि भएको छ।
यो अब तपाईँले 6 किलोमिटर प्लस अनि 1200 मिटरमा चाहिँ कति काम सकिसकेको छ, के छ
अब यो करिब करिब सिद्धियो, अब यो यति नै हो। अब हाम्रो यसमा डेन्टिङ पेन्टिङ मात्रै छ, यसमा कलर गर्न बाँकी छ, अरू करिब करिब अब सिद्धिसकेको छ। अलिकति त्यो पुलमा बाँकी छ, मानपुर पुलमा एक साइड ढलाइ गर्न बाँकी छ, अरू सानोतिनो छ, अरू धेरै छ, करिब करिब अब सिद्धिसकेको छ।
यो? यो तपाईँको के भन्छ, त्यसमा तपाईँ पिच मात्रै परेको, तपाईँ पुल कलभर्ट के परेको छ, के छ?
पुल छ एउटा, त्यो पुल भइसकेको छ मानपुर पुल।
हजुर हजुर
अनि त्यसको अगाडि पछाडि चाहिँ नि त्यो ढलाई, आरसिसी ढलाई आधी पाटो सिद्धिएको छ, अब आधी पाटो बाँकी छ।
हजुर हजुर। लगभग यो तपाईँहरूले कति कति करोडमा ठेक्का लिनुभएको के छ यस विषयमा भन्नु?
यो चाहिँ अब मैले एक्चुअली मलाई याद भएन त्यति बेलाको हो, अहिले पछाडि यो बढ्दै गएको हो।
यो पछाडिको 1200 मिटरको चाहिँ
यो कति 2300 करोड, ए 23 करोडको काम हो होइन।
हजुर,
यो पहिले ठेक्का निक्लिया चाहिँ अब त्यसमा कतिमा परेको थियो त्यो चाहिँ मलाई याद भएन।
यो जोया एन्ड निर्माण सेवा चाहिँ कहाँको यो?
यिनीहरू
यिनीहरूको। अहिले यसमा चाहिँ तपाईँहरूले काम गरेर ठेकदारहरूले ठग्छन्, ठेकदारहरूले चाहिँ अलिकति उयो दुई नम्बरी गर्छन् भन्ने छ, के चाहिँ यसमा तपाईँहरूले कतै लपा छपा गर्नुभएको छ
छैन। यसमा बराह नगरपालिकाभरिको म च्यालेन्ज गर्छु, बराह नगरपालिकाभरिको अरूले गरेको, हामीहरूले गरेको एउटा चतराको हो, 13 आँटीदेखि चाहिँ नि जागृति चोकसम्म, एउटा प्रकाशपुरमा दाजुभाइ चोकमा गरेका छौँ, अर्को चाहिँ नि बकुला चापदेखि उता गरेका छौँ, अनि यो गरेका छौँ। यो भने कुनै भन्दा यो कमजोरी भएछ भने त्यसको ग्यारेन्टी म छु।
भनेपछि यसमा तपाईँहरूले
यसमा कुनै कम्प्रोमाइज गरेका छैन हामीले।
अनि अन्त चाहिँ तपाईँहरूले गर्नुहुन्थ्यो के हो अन्त योभन्दा बाहिर बाहिर?
हजुर, काहीँ काहीँ गरेका छैन, हाम्रो कम्पनीले काहीँ त्यस्तो गरेका छैन।
अनि यसमा चाहिँ तपाईँहरूलाई जनप्रतिनिधिले कतिको दबाब दिइरहेको छन्, के छ?
ए होइन, सबैले निरीक्षण गर्छन्, हामी आफै बताइदिन्छौँ यहाँदेखि यति हेर्नुहोस्, हाम्रो यो 60 mm हो होइन। अब तपाईँहरू आफै हेर्नुहोस्, गाउँलेलाई म आफै भनिदिन्छु, तपाईँहरू यहाँनिर माल पुगेन, यहाँ कम भयो भनेर तपाईँहरू भन्नुहोस् भनेर मैले भन्छु। उहाँहरू हेर्नुहुन्छ यसको कति हो त्यो पनि हेर्नुहुन्छ। बेसमा पनि मैले सबै नै भनिदिएँ, सबैतिरै भनिदिएको छु।
तपाईँको नाम दिनु परिचय दिनु,
मेरो सोमनाथ दाहाल हो,
यस कम्पनी के हो?
म सुपरभाइजर।
अहिले यहाँ बाटो नाप्ने काम पनि भइरहेछ। यहाँ अहिले बाटो नाप्ने काम भइरहेछ। कति पुग्यो पुगेन, कति हुनुपर्ने, कति भयो, कति हुनुपर्ने यहाँ? हजुर अलिक पुगेन,
6.50, 6.50,
पुगेन। कति हुनु चाहिँ पर्ने, कति?
7।
6.5 मिटर भयो, 6.5 मिटर
650 हो।
होइन, यो बाटो 6.5 मिटरै भएको छ। को 50 छ त्यो। यो त आयोजनाले नापेर मात्र पेमेन्ट हुन्छ नि त पछि। आयोजनाले मोटाइ नाप्छ, दुलो बाह्र छिरेर होइन, चौडाइ नाप्छ, अस्ति बेससम्म नापिसकेको हुन्छ, अनि मात्र पेमेन्ट निर्धारण हुन्छ।
नाप्नु त नाप्नु त यहाँ नाप्ने काम भइरहेछ। यहाँ 6.5 मिटर। पक्रे त्यता पक्रि, त्यतै राख्नु, त्यहीँ राख्नु त्यहीँ। अनि अहिले यो जितपुर थापाटोल के भन्ने बाटो अहिले बनिरहेछ, यो 1400 किलोमिटर मिटर होइन, 1400 मिटर। त्यो अहिले कस्तो बन्दैछ, तपाईँहरूले कति निरीक्षण गर्दै हुनुहुन्छ, कति हेर्दै हुनुहुन्छ, के ठेकदारहरूले आँखा छल्दैछ कि के छ यसमा चाहिँ?
होइन, हाम्रो घर अगाडि हो। अब हामी दिने विषय अब हेरिराखेका छौँ होइन, राम्रै छ अहिलेसम्म। त्यस्तो अब हामीले त्यस्तो कैफियत देखाएको छैनौँ।
त्यो अहिले उहाँहरूले काम गरेका सबै राम्रै हेर्दै हुनुहुन्छ, मजाले राम्रो।
राम्रै छ। योभन्दा अगाडि भए गरेका कामभन्दा चाहिँ यो स्तरीय हो। अब यो कति स्तरीय छ थाहा छैन, तर योभन्दा अगाडि भए गरेका कामभन्दा चाहिँ स्तरीय हो।
अनि यसमा चाहिँ निरीक्षण गर्ने को को कस्तो मान्छेहरू आइरहेछ, जनप्रतिनिधिहरू कति यसको
जनप्रतिनिधि त हाम्रो रोशन खड्का अब वडाध्यक्ष भाइ आइरहनु भएको छ।
लगायत उहाँ बाहेक अरू अन्यहरू चाहिँ के के आउनु भएको छ?
अरू त मैले देखाएको छैन त्यस्तो।
त्यसैले काममा तपाईँहरूले उहाँहरूले गरेको कामहरूमा सबै सन्तुष्टि हुनुहुन्छ, राम्रो गरिराख्नु भएको छ नि त?
अनि ठिकै छ, अब राम्रै छ अहिलेसम्म।
यो कति वर्षपछि यहाँ अहिलेसम्म त पिच बनेको थिएन, अनि पिच बन्छ बन्छ भनेर हल्ला पनि थियो होला।
थिएन।
कति वर्षदेखि यो पिच आज बन्यो के छ यसमा?
यो पिच बन्छ भन्ने हल्ला त 2-4 वर्षसम्म भयो। 2-4 वर्ष अगाडिदेखि पिच बन्छ भन्ने हल्ला थियो।
हल्ला थियो। त्यो खासमा चाहिँ अहिले कहाँ यो तपाईँको बनाउने चाहिँ यो तपाईँको प्रदेशले बनायो कि केन्द्रले बनायो, के सुन्नु भएको छ तपाईँले?
यो अब अहिले अब त्यो सुन्नुभन्दा पनि अब यो अहिले सङ्घीय सरकारकै पर्यो भन्छन्, कसैले नेताहरूको कुरो सुन्ने हो आफूले। प्रत्येक नेताका आफ्ना कुरा छन् के। यो बन्ने पनि थिएन, कोही कहाँबाट चुडेर ल्याएको भन्छन्, कसैले कहाँ प्रदेशबाट ल्याएको भन्छन्, कसैले सङ्घीय सरकारबाटै हाम्रो ज्ञानेश्वर कार्कीबाटै नै भएको हो भन्छन् होइन, कसैले स्थानीय सरकारबाट भएको भन्छन्। यो त्यति ज्ञान भएन यसमा।
चलो जसले बनाए पनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, जसको पहलमा बनाए भए पनि होइन, जसले बनाए पनि
धन्यवाद, धन्यवाद, धन्यवाद। यो हामी यो बाटो राम्रो बन्यो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँ सबै बाटोमा पर्नेहरू अब हर्षित हुनुहुन्छ, बाटो बन्यो, यसपालि 80 सालमा पिचमा हिँड्ने भयो होइन त?
ठिक छ, राम्रो छ, राम्रो छ।
लगभग यो 8 नम्बर वडामा अन्त कता कता पिच बन्यो के थाहा छ तपाईँलाई?
अन्त त त्यो उता मैनबारीतिर बनेको छ होइन, योभन्दा अगाडि।
हजुर,
अनि यहाँ बन्यो, म उता पुलातिर जाने बाटो पनि अलिअलि बन्यो, यही त हो नि।
त्यसो अहिले यो जसले बनाए पनि अब जनप्रतिनिधि जाने हो होइन जस्तो।
जसको यो त के हो भने नि, जहाँबाट बनोस्, जसरी बनोस्, जसले बनाओस्, कुन जनप्रतिनिधिको कार्यकालभित्र बन्यो उसैले जस लिने हो त। अनि यो आजको मात्रै यो परम्परा होइन, होइन, यो पहिलेदेखि नै परम्परा हो। यो तलको मात्रै होइन, माथिदेखि नै हो।
अब अहिलेको तपाईँले जस चाहिँ कसलाई दिनुहुन्छ त?
यो जस्तो अब अहिले वार्ड अध्यक्ष को हुनुहुन्छ उसैलाई दिने हो कि।
भरोसा दिनुहुन्छ। हुन्छ, अहिले हामीसँग स्थानीय हुनुहुन्छ, यो पिचको बारेमा केही कुराकानी गरिरहेको छौँ। अहिले पिच बनिरहेछ, तपाईँहरू कति खुसी हुनुहुन्छ, कस्तो बनाइरहेछन् यसबारे भनिदिनु न।
एकदम राम्रो। अब यो पिच चाहिँ पहिल्यैदेखि नै रातो किताबमा पारेको भनेर चाहिँ यहाँ पुरै चाहिँ उ गरेको थियो होइन, धेरै 7-8 वर्ष अगाडिदेखि नै। पहिलाका चाहिँ हाम्रो चाहिँ सांसदले जितेका मान्छेले
सांसद कुन सांसद?
के अरे भीम आचार्य, उहाँले चाहिँ रातो किताब पारेको, अब बन्छ तब बन्छ भन्दा यहाँबाट भागेर जानुभयो। अब अहिले चाहिँ हाम्रो
कति सालको कुरो यो चाहिँ भीमाचार्यले यहाँ चाहिँ उयो बन्छ भनेर भनेको?
यो सालको चाहिँ अलिक मलाई याद भएन होइन, योभन्दा तपाईँको अहिले दुईको हाम्रो ज्ञान दाइले जित्नुभयो नि, त्योभन्दा अगाडि त भीम आचार्य हो नि त यहाँको त। भीम आचार्यले दुई खेप यहाँबाट जितेको हो यो क्षेत्रबाट। यो चाहिँ अब रातो किताब पारेको भनेर यो बन्छ बन्छ भनेको अहिलेसम्म बनेन।
हल्ला थियो त्यतिखेर।
हल्ला त बकाइदा हल्लै थियो त। अब अहिले चाहिँ बनेको त एकदम राम्रो हो त्यो, अब आफ्नो गाउँको विकास।
अहिले यो कसले बनाइरहेको छ, कसको पहल कदमी के छ यसको बारेमा?
पहल कमी त अब प्रत्यक्ष हाम्रो अहिलेको चाहिँ माननीय सांसदको अब उसमा जान्छ, उहाँले नि यो पहल कदमीबाट यहाँ आएको हो। अनि हाम्रो स्थानीय यहाँ मेयर साहेब, वडा अध्यक्ष सबैजनाबाट भएको हो यो।
यो अहिले काम चाहिँ कस्तो तपाईँहरूले हेर्दै हुनुहुन्छ, निर्णय गर्दै हुनुहुन्छ, कस्तो काम गरिरहेछ यहाँ चाहिँ ठेकदार कम्पनीले के कस्तो गर्दैछन्, आँखा छल्ने काम पनि गर्दैछन् कि के छ, तपाईँहरूले कति निर्णय हुनुहुन्छ?
होइन, त्यस्तो त देखेन आँखा छल्ने काम चाहिँ। अब यो त हामी प्राविधिक कारण त हामीलाई थाहा हुँदैन होइन। अब हेर्दाखेरि त राम्रै छ, राम्रै देखिरहेको छ, राम्रै काम छ।
राम्रो काम गरिरहेको छ भने त।
अनि राम्रो देखिएको छ। अब त्यो प्राविधिक त हामीलाई के थाहा भयो।
अच्छा, अनि जसमा यसो यो काम गर्दै गरेको बेला जनप्रतिनिधिहरू कतिको आउँछन् हेर्न ओर्न, के छ यसमा चाहिँ?
ए आइरहेका छन् हाम्रो अब यहीँ छन् हाम्रो वार्ड अध्यक्ष त्यहीँ हुनुहुन्छ,
अनि मेयर साहबहरू चाहिँ के छ
मेयर साहब चाहिँ खोइ मैले देखाएको छुइनँ, उहाँ अब कतै बिजी हुनुहुन्थ्यो होला।
हो?
अस्ति नै पहिला चाहिँ आइराख्नुहुन्थ्यो, अहिले चाहिँ
भनेपछि यो बाटो बन्दाखेरि तपाईँहरू सबै सन्तुष्टि हुनुहुन्छ।
एकदम एकदम
अनि यसो के बाटो बन्नुभन्दा अगाडि के विवाद पनि थियो भन्ने कुरो सुनिन्थ्यो, के थियो त्यो?
विवाद त यहाँ छैन, पर चाहिँ विवाद हो, अन्त भयो अरे भन्ने चाहिँ सुने त मलाई चाहिँ त्यति जानकारी भएको छैन।
पर थियो विवाद अलिअलि, त्यो अन्त भइसक्यो नि त। बराहक्षेत्र नगरपालिका वडा नम्बर 8 मा चाहिँ अहिले यो गत वर्ष 79-80को बजेटको अहिले कालोपत्र भइरहेछ। यहाँ कालोपत्र भएको ठाउँमा वडा अध्यक्ष सहित स्थानीय व्यक्तिहरूले चाहिँ यहाँ निरीक्षण गरिरहेछन्, रेखदेख गर्दैछन्। अहिले यहाँ यसरी कामहरू हुँदैछ।
त्यो माल कहाँ हाल्न लग्यो?
यहाँ
पुल पारी त होइन नि अङ्कल, यो माल कहाँ हाल्न
काम यसरी भइसकेको छ।
घुमाएर उता लान।
यो काम कम्प्लिट भइसकेको कामहरू यस्तो छ अहिले चाहिँ बनिसकेको। यहाँ चाहिँ वडा अध्यक्ष लगायत टिम चाहिँ अहिले यहाँ रेखदेख गर्नलाई चाहिँ अहिले यहाँ आउनु भइरहेछ।
शनिबार र आइतबार भयो, अनि आज भयो होइन त। यो ठाउँ ठाउँमा क्या के होइन, मान्छेले यही हेर्छ क्या, के हेर्नु यो कलभर्ट भएको ठाउँमा होइन, यति यति बिघा देखिएको छ होइन। अनि अहिले त्यो रोलर मसिन छ नि, त्यहाँनिर आउँदैछ हाइवा, त्यसको घुम्तीको यो दाहिनेपट्टि कुइनेटोमा यो साइडमा मालै नहालेको जस्तो पातलो यसरी स्लोप भएर गयो क्या,
हजुर हजुर। तर त्यहाँ माल पुरा पुगेको छ सर, पुरै पुगेको।
हो र।
तपाईँ गएर त्यो यहाँ त हाम्रो क्या त्यहाँ गएर नाप्नु, यदि पुगेन भने हामीले त्यसपछि भन्नु क्या।
तपाईँ यतापट्टि चाहिँ स्लोप देखिएको छ, यस्तो बिच देखिएन होइन। अनि अर्को कुरा अस्ति बेस हाल्दै फेरि केयर गर्नु पऱ्यो, त्यो घुम्तीमा 1.5 फिट 2 फिट जति कुइनेटोमा अलिकति माल राख्नुपर्छ क्या, बेस राख्नु भएन सर। घुम्तीमा अलिकति चाँडो बिग्रिन्छ जस्तो।
होइन कि त्यो लास्टमा उ भयो किनभने त्यो भनेको त एकदम यस्तो छ नि त, त्यो चाहिँ भोलि भत्किन्छ कि भन्ने मात्रै हो।
यो त हामीले 17 पल्ट यहाँ कति गरेको, यसको लागि चाहिँ 17 पल्ट गरेको।
अनि
तर अब ए भाइ हाम्रो सोम दाइ हो नि भाइ, गाडीले सर्ट यसरी लाने हो क्या, बाध्य त्यो त अब।